मैले त बिचरा नै भन्छु होइन, बिचरा पल है। बाहिर पनि उहाँले समाज सेवाका विभिन्न कामहरू गरिरहेका होइन, समाजमा चाहिँ समाजको हितको लागि होइन, पीडित व्यक्तिहरूको लागि, पीडित जनताहरूको लागि चाहिँ आफ्नो तर्फबाट गरि नै राख्नु भएको थियो, गर्दै आउनुभएको थियो र सोही कामलाई भित्र गएर पनि उहाँले गर्नुभयो। त्यसमा चाहिँ म एकदमै धेरै उहाँलाई धन्यवाद प्रकट गर्छु। सम्भवतः गायिका भोलि जिल्ला अदालत तनहुँमा हाजिर हुनेछ र उहाँले आफ्नो बयान यानि कि बकपत्रको लागि बोलाइसके पछाडि अदालतमा बयान हुन्छ उहाँको र उहाँले कसरी बयान दिनुहुन्छ, कुन तरिकाले दिनुहुन्छ, त्यो पलको लागि धेरै राम्रो हुन्छ होइन। ताकि जति हामीले अपेक्षा गरिरहेका छौँ आम जनताले चाहिँ पल निर्दोष छ, उहाँ चाहिँ रिहा हुनुपर्छ भन्ने खालका विचारहरू राखिराख्नु भएको छ। पल शाह अभिनेता पल शाहले चाहिँ भोगिरहेको छ, त्यो त कसैले कल्पना गरेको थिएन, सबैको त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो नि होइन। तर त्यो कल्पनाभन्दा बाहिरको कुरा त वास्तविक यथार्थमा हामीले देखिसक्यौँ भनेपछि पछाडि पल शाहलाई भेट्नको निमित्त चाहिँ अभिनेत्री पुजा शर्मा जो चाहिँ उहाँसँग एउटा सहकार्य गरिराख्नु भएको छ, गर्दै आउनुभएको थियो। पुजा शर्मा र चाहिँ निर्देशक हाम्रो सुदर्शन थापाजी जानुभएको थियो। उहाँले भेटेर फर्किसक्नुभयो। उहाँको गुनासो चाहिँ के छ भन्दाखेरि उहाँको पक्षबाट चाहिँ वकालतमा लागिराख्नुभएका, उहाँको पक्षबाट चाहिँ मुद्दा लडिराख्नुभएका होइन, बहस गरिराख्नुभएका अधिवक्ताहरूबाट चाहिँ केही हेलचेक्रा यानि कि होइन सिरियसली अलिकति नलाग्नु भएको हो कि भन्ने खालको गुनासो चाहिँ गरिराख्नु भएको छ। अझै यसलाई चाहिँ मेरो विषयलाई अझै राम्रो तरिकाले होइन बुझेर अध्ययन गरेर चाहिँ अगाडि बढिदिनु भए जाति हुन्थ्यो, अलिक सजिलो हुन्थ्यो कि म निर्दोष छु यो कुरा सबैले बुझिदिए हुन्थ्यो, पीडित पक्ष होइन र आम नेपाली जनता होइन, कानुनविदहरू, न्यायालयहरू, न्यायमूर्तिहरू सबैले चाहिँ मलाई राम्ररी बुझिदिए हुन्थ्यो, म निर्दोष छु भन्ने खालका विचारहरू राखिराख्नु भएको छ। न कतै म यहीँ भित्रै पो बस्नुपर्ने हो कि भन्ने कुराले पनि उहाँलाई सताइरहेको छ, डराइराख्नु भएको छ। अब वास्तविकता हिजोको दिनमा कसरी घटना घट्यो त, तिमीलाई चाहिँ कसरी अन्याय भयो त भन्ने खालका कुराहरू लाई चाहिँ मध्यनजर राखेर उहाँले जवाफ दिनुपर्ने हुन्छ। हिजोका समयमा भएका कुराहरूलाई सायद उहाँले आफ्नो तर्फबाट राख्नुहोला। मैले सुन्नमा आएअनुसार, मैले बुझेअनुसार चाहिँ केही दिन अगाडि हामी तनहुँमा नै थियौँ। हामी तनहुँमा नै पल भाइलाई भेटेर निस्किसके पछाडि चाहिँ भोलिपल्ट चाहिँ उच्च अदालतबाट चाहिँ केही न्यायमूर्तिहरू होइन, सम्मानीय न्यायाधीशहरू चाहिँ भ्रमणको लागि हिजोको दिनमा जुन अडियोहरू सार्वजनिक भएको थियो त्यो अडियो चाहिँ उहाँ आफैले स्वयंले जे बोल्नुभएको, उहाँ स्वयं आफै हुनुहुन्थ्यो भनेपछि पछाडि चाहिँ साथीत्वको नजरमा उहाँले गल्ती गर्ने भएको हो है। त्यसो नगर्नु पर्थ्यो। दुई पक्ष राखेर कसरी सुल्झाउने हो, वास्तविकता के हो त्यो बुझेर चाहिँ हामी कानुन समक्ष हो कि जाने हो कि अथवा समाजमा रहेर चाहिँ समाजका व्यक्तित्वहरूसँग रहेर चाहिँ अगाडि बढ्ने हो कि सुनाएको थिएँ। भाइप्रति चाहिँ आम नेपाली जनताहरूको धारणा यो छ, आम नेपाली जनताहरूको होइन विज्ञ र विशिष्ट व्यक्तित्वहरूको बुझाइ यो छ होइन, उहाँहरूले चाहिँ भाइलाई यसरी बुझ्नु भएको छ, भाइको अहिलेको घटनालाई चाहिँ उहाँहरूले यसरी लिनु भएको छ भनेर चाहिँ सुनाइसके पछाडि हुन त सबै नेपाली, म्याक्सिमम् नेपाली जनताहरूले चाहिँ उहाँप्रति सकारात्मक नै हुनुहुन्छ होइन, लगाव झुकाव होइन, प्रार्थना सबै उहाँप्रति नै व्यक्त गरिराख्नु भएको छ नेपाली जनताहरूले। सो यो कुराहरू सुनाइसके पछाडि उहाँ एकदम भावुक पनि हुनुभयो एन्ड खुसी पनि हुनुभयो। उहाँको एउटै भनाइ के छ भनेपछि पछाडि साथीले गल्ती गरिरहेको छ भने चाहिँ सम्झाउने हो होइन, यसो यसो गर्दा गल्ती हुन्छ, यो कुरालाई चाहिँ यसो गऱ्यो भने सुधार्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि गल्ती गर्नु हुँदैन, यदि भइसकेको छ भने त सुधार्नको निमित्त सल्लाह दिने हो र कसरी सुधार्ने हो त्यसको लागि साथ दिने हो होइन। र गल्ती गरिरहेको छ भन्ने बित्तिकै एउटा अपराधी जसरी होइन, जो चाहिँ हुन्छ नि एउटा रिसिभी तरिकाले प्रस्तुत हुन्थ्यो त पक्कै पनि गलत हो नि होइन र। हुन त आफूमा एकदमै उहाँ आत्मविश्वासको साथमा चाहिँ बसिराख्नु भएको छ कारागारभित्र, म छुट्छु, म निर्दोष छु भन्ने कुरामा। तर अहिले आएर चाहिँ किनकि जस्तै जिल्ला अदालतमा पनि हाजिर हुनुपर्ने, जस्तै तनहुँको एन्ड उता नवलपरासी जिल्ला अदालतमा पनि हाजिर हुनुपर्ने, साथै पुनरावेदनको लागि चाहिँ तयारी हुँदैछ उच्च अदालत पोखरामा भनिसके पछाडि सबैतिर आफ्नै केसबारेमा चाहिँ होइन त्यो खालको एउटा प्रकरण चलिरहेको अवस्थाले गर्दा हुनसक्छ उहाँ चाहिँ एकदमै आत्तिरहेको छ, डराइरहेको छ।
नमस्कार, फिल्म बज नेपालमा धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। फ्रेममा तपाईँले देखिराख्नु भएको छ कलाकार र सञ्चार क्षेत्रमा समेत हुनुहुन्छ, अलिकति कानुनका जानकार पनि हुनुहुन्छ। हामीले भन्दा अगाडि पनि अभिनेता पल शाह प्रकरणसँग नजिक रहेर उहाँसँग कुराकानी पनि गरिसकेका छौँ। देव मगर सर हुनुहुन्छ, स्वागत छ सर यहाँलाई।
नमस्ते र धन्यवाद।
यहाँलाई ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। कसरी व्यतीत भयो नयाँ वर्ष, थोरै त्यहीँबाट सुरु गरौँ न।
नमस्ते, धन्यवाद छ भाइ मनिष कार्कीलाई। र आम नेपाली मनहरू, आम नेपाली जनहरूमा चाहिँ नयाँ वर्ष यानि कि सुरुवात भइसकेको यो वर्ष 2079 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, शान्ति, समृद्धि, सुख र खुसीमय जीवन होस् तपाईँ सम्पूर्णको हार्दिक शुभकामना व्यक्त गर्छु।
यहाँ अलिकति कानुनसँग पनि नजिक हुनुहुन्छ, जानकार हुनुहुन्छ, अपडेट राख्नुहुन्छ होइन, सामाजिक काम त यहाँले गरिराख्नु नै भएको छ। योभन्दा अगाडि हामीले पल शाहसँग नजिक रहेर पनि कुराकानी गरेका थियौँ उहाँको केससँग होइन।
र हिजो अस्तिसम्मको त स्वयं तपाईँलाई पनि थाहा छ र आम नेपाली जनताहरूले चासोको विषय नै यसलाई नै लिइराख्नु भएको छ। चासोको विषयमा चाहिँ होइन, विषयको रूपमा चाहिँ यही पलको प्रकरणलाई नै लिइराख्नु भएको छ। र अहिले चाहिँ हिजोसम्म त के भयो भन्ने कुराहरू यहाँहरूले आफैले विभिन्न माध्यमहरूबाट आम नेपाली जनताले बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तर अहिलेसम्मको अवस्थाबारे जानकारी गराउनु पर्दा चाहिँ अब 4 गते, आज 3 गते भइहाल्यो होइन, भोलि 4 गते चाहिँ जिल्ला अदालतमा चाहिँ पेशी तोकिएको छ र जहाँसम्म मलाई लाग्छ पीडित भनिएका नाबालिका गायिकाको चाहिँ बकपत्रको लागि गायिकालाई चाहिँ हाजिर गराउने तयारी गरिँदैछ। सम्भवतः गायिका भोलि जिल्ला अदालत तनहुँमा हाजिर हुनेछ र उहाँले आफ्नो बयान यानि कि बकपत्रको लागि बोलाइसके पछाडि अदालतमा बयान हुन्छ उहाँको, र उहाँले कसरी बयान दिनुहुन्छ, कुन तरिकाले दिनुहुन्छ त्यो त भोलि नै थाहा।
भनेको उहाँले जुन आरोप लगाउनु भएको छ त्यसको विषयमा अझ प्रमुख एजेन्डासहित बकपत्र गरिन्छ होइन, त्यसरी लिनु पर्यो।
बकपत्र त अब पीडितको आफ्नो बयानलाई लिने हो होइन, आफ्नो वास्तविकता हिजोको दिनमा कसरी घटना घट्यो त, तिमीलाई चाहिँ कसरी अन्याय भयो त भन्ने खालका कुराहरू लाई चाहिँ मध्यनजर राखेर उहाँले जवाफ दिनुपर्ने हुन्छ।
हजुर।
हिजोका समयमा भएका कुराहरूलाई सायद उहाँले आफ्नो तर्फबाट राख्नुहोला, बयान दिनुहोला, त्यो त भोलि नै थाहा हुन्छ। एन्ड भोलि पेशी तोकिएको छ। पल शाहलाई पनि सायद भोलि जिल्ला अदालतमा हाजिर गरिन्छ र केटीलाई पनि भनौँ न पीडित भनिएका नाबालिका गायिकालाई पनि हाजिर गरिन्छ र चाहिँ त्यहाँ बकपत्र भइसके पछाडि बाँकी कुराहरू, सम्भावनाको कुरा होइन, के होला त भन्ने कुराहरू एकदम हुन्छ नि चासोको कुरा, भोलि अझै थप जानकारी हामी भोलि चाहिँ लिन सक्छौँ कि।
बकपत्र कस्तो आउँछ, के आउँछ भन्ने कुरा भोलिको दिनमा रह्यो होइन। यदि पीडित भनिएकी गायिकाले पलको पक्षमा बल पुग्ने खालको बकपत्र गरिन् भने चाहिँ के हुन्छ केस?
यस्तो अब पलको पक्षबाट चाहिँ बयान दिनुभयो भने पलको लागि धेरै राम्रो हुन्छ होइन, ताकि जति हामीले अपेक्षा गरिरहेका छौँ आम जनताले चाहिँ पल निर्दोष छ, उहाँ चाहिँ रिहा हुनुपर्छ भन्ने खालका विचारहरू राखिराख्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ अझै सहयोग मिल्छ होइन। त्यो जुन चासोको विषय बनेको छ अहिले पल छुट्टी दिए हुन्थ्यो भने चाहिँ आम नेपाली जनताहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ र त्यो आवाजलाई चाहिँ सम्मान हुने खालका सम्भावना अगाडि मतलब देखिन्छ, सम्भावना बढ्छ भनौँ न, यदि पलको पक्षबाट चाहिँ बयान दिनुभयो भने।
यो नजिर हेरिराख्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ कति छ?
होइन, यस्तो हो, अब वास्तविकता त्यही नै थियो भने जस्तै हिजोका दिनहरूमा पनि धेरै छन् यस्ता घटनाहरू, जुन घटना चाहिँ के त यस्ता केसहरू, यस्ता मुद्दाहरू जो चाहिँ अन्य व्यक्तिहरूको चाहिँ होइन जबरजस्ती दबाबमा भनौँ अथवा के त अरूले उस्काएको भरमा चाहिँ म चाहिँ यसरी अनावश्यक कुराहरू मैले गरेँ भन्ने खालका तरिकाबाट चाहिँ प्रस्तुत भएका पनि थिए होइन विगतका घटनाहरूमा। र यो घटनामा नहुने भन्ने सम्भावना भनेको त सबै कुराको छ नि होइन र, गलत र सही भन्ने मात्रै फरक हो, तर सम्भावना त हरेक कुराको हुन्छ नि होइन र। यदि उहाँले चाहेको खण्डमा यदि आफ्नो तर्फबाट उहाँले केही गल्ती भयो अथवा के त अन्य व्यक्ति दोस्रो व्यक्तिहरूको चाहिँ विचारलाई चाहिँ मैले सम्बोधन गरेर सुनेर चाहिँ म यसरी चाहिँ गलत मैले निर्णय लिएँ भन्ने खालको उहाँलाई त्यो लाग्यो भने होइन, त्यो विषयमा चाहिँ उहाँ प्रायश्चित गर्न चाहनुभयो भने साँच्चै उहाँले वास्तविक मैले केही गलत पो गरेँ कि भन्ने जस्तो लाग्यो भने उहाँले सुधार्न पनि सक्नुहोला, मतलब के त वास्तविकता खोल्न पनि सक्नुहोला होइन, जुन चाहिँ पलको लागि सकारात्मक विषय बन्न जान्छ।
त्यति त्यो सम्भावना चाहिँ यो परिदृश्यहरूले चाहिँ के देखाउँछ, दाइको अन्तर्मनले चाहिँ के भन्छ?
यस्तो अन्तर मनले त के भन्ने, म त एकदमै धेरै निशब्द छु यो विषयमा। किन भन्नुहुन्छ भनिसके पछाडि सोच्दै नसोचेको चाहिँ घटनालाई हामीले देखिरहेछौँ होइन। जुन चाहिँ अहिले पल शाह, अभिनेता पल शाहले चाहिँ भोगिरहेको छ, त्यो त कसैले कल्पना गरेको थिएन, सबैको त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो नि होइन। तर त्यो कल्पनाभन्दा बाहिरको कुरा त वास्तविक यथार्थमा हामीले देखिसक्यौँ भनेपछि पछाडि मेरो विचारमा त के होला भनेर मैले कसरी बोल्छु हुन्छ, जे पनि हुनसक्छ होइन, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
सम्भावना रह्यो।
यानि कि यदि जो चाहिँ पीडित भनेको गायिका चाहिँ उहाँ चाहिँ कसैको उक्साहकमा लागेर, मतलब के त एउटा कसैले चाहिँ गलत सल्लाह दिएको भरमा चाहिँ त्यो सल्लाहलाई मानेर चाहिँ यो कार्य मतलब त्यो गर्नुभएको अथवा के त मुद्दा समाउनु भएको हो भने उहाँले त्यो कुराहरूलाई सुधार्न पनि सम्भावना हुनसक्छ होइन। र यदि होइन, म चाहिँ अभिनेता पलबाट चाहिँ एकदमै शोषित नै हुँ होइन, म एकदमै पीडित नै हुँ, मैले न्याय पाउनै पर्छ भन्ने खालका उहाँलाई लाग्यो भने उहाँ आफ्नो विचारअनुसार, आफ्नो इच्छा शक्ति, आफ्नो चाहना अथवा आफ्नो के त विचारधारणाले कसरी चाहिँ आफूलाई मार्ग निर्देशित गर्छ त्यो तरिकाले पनि अगाडि बढ्न सक्नुहोला।
सुदर्शन थापा, अभिनेत्री पुजा शर्मा पनि गएको भन्ने कुरा छ।
हिजो भर्खरै मित्र अरविन्द लिम्बू केन्द्र मोसनका उहाँहरू पनि वहीँ हुनुहुन्छ र अन्य भाइहरू पनि वहीँ हुनुहुन्छ, तनहुँमै हुनुहुन्छ अहिले पनि। र उहाँहरूले बेला बेला अपडेट दिइराख्नु भएको छ र म पनि भोलि जान्छु होला सायद, किनकि मलाई पनि आउनु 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 भनेर उहाँबाट खबर आइरहेको छ। एन्ड हिजो चाहिँ पल शाहलाई भेट्नको निमित्त चाहिँ अभिनेत्री पुजा शर्मा जो चाहिँ उहाँसँग एउटा सहकार्य गरिराख्नु भएको छ, गर्दै आउनुभएको थियो। पुजा शर्मा र चाहिँ निर्देशक हाम्रो सुदर्शन थापाजी जानुभएको थियो। उहाँले भेटेर फर्किसक्नुभयो र उहाँले भइसकेका कुरा र हुने सम्भावना बारेमा उहाँहरूसँग छलफल गर्नुभयो। मतलब के त भन्न मिल्ने भन्दा पनि चाहिँ मैले सुन्नमा आएअनुसार होइन, हुन त इतिहासमा धेरै नै हामीले बुझ्न सक्छौँ कि मतलब कतिपय व्यक्तित्वहरू होइन आफूले राखेका विचारधाराहरू चाहिँ अनुमानको खेती गरेको जस्तो पनि भइरहेको छ।
के भन्न मिल्ने केही कुरा छ? त्यस्तो केही कुराकानी भयो?
तर वास्तविकता मैले सुनेअनुसार, मैले बुझेअनुसार, मैले जानकारी लिएअनुसार चाहिँ उहाँहरूले भेट्नुभयो, हालखबर बुझ्नुभयो र चाहिँ उहाँको गुनासो चाहिँ के छ भन्दाखेरि उहाँको पक्षबाट चाहिँ वकालतमा लागिराख्नुभएका, उहाँको पक्षबाट चाहिँ मुद्दा लडिराख्नुभएका होइन, बहस गरिराख्नुभएका अधिवक्ताहरूबाट चाहिँ केही हेलचेक्रा यानि कि होइन सिरियसली अलिकति नलाग्नु भएको हो कि भन्ने खालको गुनासो चाहिँ गरिराख्नु भएको छ। अझै यसलाई चाहिँ मेरो विषयलाई अझै राम्रो तरिकाले होइन बुझेर अध्ययन गरेर चाहिँ अगाडि बढिदिनु भए जाति हुन्थ्यो, अलिक सजिलो हुन्थ्यो कि भन्ने खालका विचार राख्नुभयो अरे होइन। गलत भएछु भने माफी चाहन्छु। एन्ड उहाँ पलजीले अझै पनि हुन त आफूमा एकदमै उहाँ आत्मविश्वासको साथमा चाहिँ बसिराख्नु भएको छ कारागारभित्र, म छुट्छु, म निर्दोष छु भन्ने कुरामा। तर अहिले आएर चाहिँ किनकि जस्तै जिल्ला अदालतमा पनि हाजिर हुनुपर्ने, जस्तै तनहुँको एन्ड उता नवलपरासी जिल्ला अदालतमा पनि हाजिर हुनुपर्ने, साथै पुनरावेदनको लागि चाहिँ तयारी हुँदैछ उच्च अदालत पोखरामा भनेपछि पछाडि सबैतिर आफ्नै केसबारेमा चाहिँ होइन त्यो खालको एउटा प्रकरण चलिरहेको अवस्थाले गर्दा हुनसक्छ उहाँ चाहिँ एकदमै आत्तिरहेको छ, डराइरहेको छ होइन भन्ने खालका कुराहरू पनि सुन्नुमा आएको छ। सम्भव त्यो नहुन सक्छ, नहुन पनि सक्छ है। तर उहाँले चाहिँ त्यही नै अब म निर्दोष छु यो कुरा सबैले बुझिदिए हुन्थ्यो, पीडित पक्ष होइन र आम नेपाली जनता होइन, कानुनविदहरू, न्यायालयहरू, न्यायमूर्तिहरू सबैले चाहिँ मलाई राम्ररी बुझिदिए हुन्थ्यो, म निर्दोष छु भन्ने खालका विचारहरू राखिराख्नु भएको छ। न कतै म यहीँ भित्रै पो बस्नुपर्ने हो कि भन्ने कुराले पनि उहाँलाई सताइरहेको छ, डराइराख्नु भएको छ। यस्तै आन्तरिक कुराहरू भयो अरे भन्ने कुरा मैले सुन्नमा आयो।
जस्तो बिचमा एउटा चैते दसैँको समय एउटा टिकटक पनि खुबै भाइरल भएको थियो होइन, अलिकति निराश भएको जस्तो। हुन त त्यहाँनिर फेरि फेरि सत्कर्ममै हुनुहुन्थ्यो होइन, चैत दसैँमा चाहिँ खिर खुवाउने कार्यक्रम पनि रहेछ त्यहाँनिर, सामाजिक कामलाई त्यहाँ पनि भित्र पनि निरन्तरता दिनुभयो। त्यो भिडियो हेरिराख्दाखेरि त्यो सत्कर्म गरेको कुरा सुन्दाखेरि चाहिँ दाइको मनमा चाहिँ के लाग्यो?
मैले त बिचरा नै भन्छु होइन, बिचरा पल है। बाहिर पनि उहाँले समाज सेवाका विभिन्न कामहरू गरिरहेका होइन, समाजमा चाहिँ समाजको हितको लागि होइन, पीडित व्यक्तिहरूको लागि, पीडित जनताहरूको लागि चाहिँ आफ्नो तर्फबाट गरि नै राख्नु भएको थियो, गर्दै आउनुभएको थियो र सोही कामलाई भित्र गएर पनि उहाँले गर्नुभयो। त्यसमा चाहिँ म एकदमै धेरै उहाँलाई धन्यवाद प्रकट गर्छु। त्यो कुरामा म एकदमै व्यक्तिगत आफू गर्वान्वित भएको महसुस पनि गर्छु है। भित्र छँदा पनि सबैसँग रमाउने उहाँले चाहिँ चाहना राख्नुभयो, सबैको मन राख्ने, सबैलाई खुसी बाँड्ने प्रयत्न गर्नुभयो, त्यो नै ठुलो कुरा हो नि होइन र? दुःख त जसलाई पनि पर्छ। That's why त्यो जुन दृश्य भन्ने कुराहरू सामाजिक सञ्जालमा भाइरल भएको विषयलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि पछाडि त्यो चाहिँ खिर खान दिने यानि कि कैदी बन्दीहरू जो चाहिँ तनहुँ जिल्ला अदालतमा थुनामा राखिएको छन् होइन, कैदी हुनुहुन्छ, कति त थुनामा हुनुहुन्छ है। सो उहाँहरूलाई चाहिँ खिर खुवाउने अवसरमा लिएको भिडियो त पक्कै पनि होइन, नहोला होइन। मैले सुन्नमा आएअनुसार, मैले बुझेअनुसार चाहिँ केही दिन अगाडि हामी तनहुँमा नै थियौँ। हामी तनहुँमा नै पल भाइलाई भेटेर निस्किसके पछाडि चाहिँ भोलिपल्ट चाहिँ उच्च अदालतबाट चाहिँ केही न्यायमूर्तिहरू होइन, सम्मानीय न्यायाधीशहरू चाहिँ भ्रमणको लागि होइन, एउटा त्यो कारागारभित्र चाहिँ होइन बुझ्नको लागि, त्यहाँ भिजिट गर्नको लागि भनौँ न आउनु भएको थियो अरे। र उहाँहरू आइसके पछाडि कैदीबन्दीहरूलाई चाहिँ हौसला दिन होइन, एउटा भित्र बस्नु पनि एउटा अलग जिन्दगी हो होइन। यहाँ चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ, धेरै कुराहरू बुझ्ने अवसर पाइन्छ र आफ्नो गल्तीहरूलाई प्रायश्चित गरेर चाहिँ के त सुधार्ने मौका पाइन्छ भनेर चाहिँ सबै कैदीबन्दीहरूलाई हौसला दिनको निमित्त चाहिँ उहाँहरू आउनु भएको थियो अरे भन्ने कुरा सुन्नमा आएको थियो। सम्भवतः त्यही अवस्थालाई चाहिँ कोही व्यक्तिहरूले चाहिँ कैद गरेर सामाजिक सञ्जालमा हालिदियो होला। त्यही बेलाको त्यो भिडियो क्लिप्स हो जुन यहाँले अहिले भर्खरै कुरा गर्नुभयो।
पछिल्लो चरण भेट हुँदाखेरि पलजीसँग भएको थोरै कुरा सम्झिनुहोस् न।
अब पछिल्लो चरणमा भेट हुँदा सबै आम नेपाली जनताहरूप्रति चाहिँ उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ। आम नेपाली जनताले चाहिँ उहाँप्रति देखाउनु भएको माया होइन, सम्मान, इज्जत र समर्थनलाई चाहिँ उहाँले एकदमै धेरै सद्भावपूर्ण तरिकाले चाहिँ सम्मान गरिराख्नु भएको छ। र उहाँ जति दुखी हुनुहुन्छ होला, भित्री मनमा होला, त्यो त कसले देख्न सक्छ, कसले बुझ्न सक्छ र होइन। तर पनि बाहिरी रूपमा चाहिँ उहाँ एकदमै हौसलित किन हुनुहुन्छ, खुसी किन हुनुहुन्छ भनिसके पछाडि त्यो सबै कि त आम नेपाली जनताको एउटा त्याग, तपस्या होइन, आशीर्वादले नै हो होइन। र जति उहाँ खुसी हुनुको पछाडि त्यो खुसीको श्रेय भने चाहिँ आम नेपाली जन मनहरूलाई नै जान्छ। हुन त विभिन्न ठाउँ विभिन्न देशहरूबाट चाहिँ जन जन मन मनले चाहिँ सबै पल शाहप्रतिको चाहिँ के त एउटा आफ्नो सद्भावहरू व्यक्त गरिराख्नु भएको छ होइन, एन्ड आफ्नो गुनासो दुःख होइन व्यक्त गरिराख्नु भएको छ र उहाँको लागि कामना गरिराख्नु भएको छ। त्यो कुराहरूले चाहिँ अझै उहाँलाई भित्र बस्नुको लागि चाहिँ हिम्मत बढेको जस्तो मलाई फिल भयो, आभास भयो। उहाँ चाहिँ एकदमै धेरै खुसी किन हुनुहुन्छ भने चाहिँ उहाँको पछाडि चाहिँ नेपाली मनहरू रहेछ, नेपाली जन, आम नेपाली जनहरू पनि रहेछ भन्ने कुराले चाहिँ उहाँलाई एकदमै धेरै खुसी तुल्याएको छ। त्यसर्थ म व्यक्तिगत तर्फबाट एकदमै धेरै धन्यवाद प्रकट गर्छु सम्पूर्ण नेपाली मनहरूमा।
भनेको बाहिरको माहौलसँग पनि अपडेट हुनुहुन्छ, सूचनाहरू पुर्याइराख्नु भएको छ पक्कै पनि।
होइन, मैले चाहिँ कुराकानी हुँदाखेरि सुनाएको थिएँ, भाइप्रति चाहिँ आम नेपाली जनताहरूको धारणा यो छ, आम नेपाली जनताहरूको होइन विज्ञ र विशिष्ट व्यक्तित्वहरूको बुझाइ यो छ होइन, उहाँहरूले चाहिँ भाइलाई यसरी बुझ्नु भएको छ, भाइको अहिलेको घटनालाई चाहिँ उहाँहरूले यसरी लिनु भएको छ भनेर चाहिँ सुनाइसके पछाडि हुन त सबै नेपाली, म्याक्सिमम् नेपाली जनताहरूले चाहिँ उहाँप्रति सकारात्मक नै हुनुहुन्छ होइन, लगाव झुकाव होइन, प्रार्थना सबै उहाँप्रति नै व्यक्त गरिराख्नु भएको छ नेपाली जनताहरूले। सो यो कुराहरू सुनाइसके पछाडि उहाँ एकदम भावुक पनि हुनुभयो एन्ड खुसी पनि हुनुभयो। उहाँको एउटै भनाइ के छ भनेपछि पछाडि सबै जनताप्रति, सबै नेपाली दर्शकप्रति, सबै मेरो के त मलाई माया गर्नुहुने मेरो दर्शकप्रति चाहिँ नमन व्यक्त गर्छु, आभारी छु र मौका मिलेछु भने यहाँबाट निस्किन म पाइयो र निस्केछु र चाहिँ के त निस्किने बित्तिकै मेरो पहिलो प्राथमिकता भनेको चाहिँ आम नेपाली जनतालाई चाहिँ के त सम्बोधन गर्ने, उहाँहरूसँग चाहिँ माया साटासाट गर्ने मेरो चाहना यही नै छ भन्ने खालका कुराहरू राख्नु भएको थियो। यही नै हो।
यही केसमा मसिनुभएका दुर्गेश थापाको अन्तर्वार्ता पनि रिलिज भइसकेको छ होइन। उहाँले चाहिँ अब पलजी जेल जाँदा आँसु झऱ्यो यावत यावत कुरा होइन, श्रीमतीले खाना नखाएको कुरा पनि गर्नुभएको छ, संवाद हुने कुरा पनि गर्नुभएको छ।
हरेक व्यक्तिहरूमा चाहिँ हामीले आफ्नो अनुमानको भरमा चाहिँ विश्वास गर्ने हो। अनुमानको भरमा आफूलाई लागेको एउटा मनोअन्दाज हुन्छ नि, मनोअन्दाजको भरमा चाहिँ हामी मान्छेहरूलाई समीक्षा गर्छौँ होइन, मतलब के त उहाँहरूको उसलाई चाहिँ प्रस्तुतिलाई चाहिँ मूल्याङ्कन गर्ने गर्छौँ, बुझ्ने गर्छौँ। र यसर्थ उहाँको भनाइप्रति भन्दा पनि अब उहाँ कस्तो सत्य हुनुहुन्थ्यो अथवा असत्य हुनुहुन्थ्यो, उहाँ यथार्थमा हुनुहुन्थ्यो वा त के त काल्पनिक दुनियाँमा हुनुहुन्थ्यो, त्यो त उहाँ नै जान्नुहुँदैछ।
तर यदि साथीत्वको हिसाब असल मित्रतालाई चाहिँ उहाँले सम्मान गर्न नसकेको जस्तो मलाई चाहिँ लाग्छ होइन। उहाँले चाहिँ एउटा असल मित्रताको एउटा हुन्छ नि सम्बन्ध, जुन सम्बन्धलाई हामी पूजा गर्छौँ, संसारको सबैभन्दा भाग्यमानी त्यो व्यक्ति हुन्छ जसलाई चाहिँ के साथीको सुन्दर साथ पाउँछ होइन, जसको चाहिँ धेरै साथीहरू हुन्छ, जसको धेरै माया गर्ने मान्छेहरू हुन्छ, त्यही व्यक्ति नै हो संसारको सबैभन्दा ठुलो भाग्यमानी। मलाई त्यहाँसम्म त्यो लाग्छ होइन। That's why हिजोका विगतका समयहरूलाई हेर्ने, उहाँहरूको एउटा साथीत्व भएर हिँडिरहेका अवस्थाहरूलाई हामीले हेर्ने हो भने चाहिँ उहाँबाट गलत भएको हो, किनकि साथीप्रति साथीले गल्ती गरिरहेको छ भने चाहिँ सम्झाउने हो होइन, यसो यसो गर्दा गल्ती हुन्छ, यो कुरालाई चाहिँ यसो गऱ्यो भने सुधार्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि गल्ती गर्नु हुँदैन। यदि भइसकेको छ भने त सुधार्नको निमित्त सल्लाह दिने हो र कसरी सुधार्ने हो त्यसको लागि साथ दिने हो होइन। र गल्ती गरिरहेको छ भन्ने बित्तिकै एउटा अपराधी जसरी होइन, जो चाहिँ हुन्छ नि एउटा रिसिभी तरिकाले प्रस्तुत हुन्थ्यो, त पक्कै पनि गलत हो नि होइन र। यदि उहाँले हिजोको दिनमा जुन अडियोहरू सार्वजनिक भएको थियो त्यो अडियो चाहिँ उहाँ आफैले स्वयंले जे बोल्नुभएको, उहाँ स्वयं आफै हुनुहुन्थ्यो भनेपछि पछाडि चाहिँ साथीत्वको नजरमा उहाँले गल्ती गर्ने भएको हो है, त्यसो नगर्नु पर्थ्यो। दुई पक्ष राखेर कसरी सुल्झाउने हो, वास्तविकता के हो त्यो बुझेर चाहिँ हामी कानुन समक्ष हो कि जाने हो कि अथवा समाजमा रहेर चाहिँ समाजका व्यक्तित्वहरूसँग रहेर चाहिँ अगाडि बढ्ने हो कि। गल्ती भएका कुराहरूलाई सुधार्नका लागि सकारात्मक पक्ष पनि छ नि त, छैन र? तर नकारात्मक तरिकाले जानुपर्छ भन्ने पटक्कै थिएन। यसर्थ मैले उहाँको बारेमा, उहाँले राख्नुभएको विचारधाराको बारेमा केही पनि बोल्न चाहेन, किनकि उहाँले जति जान्नुभयो त्यति नै बोल्नुभयो होइन। उहाँबाट एउटा उहाँको भन्छु नि एउटा शक्ति होइन, आफ्नो एउटा दिमागीय शक्ति जति थियो त्यो अनुसार नै उहाँ प्रस्तुत हुनुभयो, त्यति नै गर्नुभयो। त्यसमा हामीले दुखासी गर्नु पनि हुँदैन। हामी मान्छेले जति जानेको हो त्यति नै गर्ने हो, गर्ने आखिर त्यति नै हो होइन।
जस्तो बयानहरू पनि सार्वजनिक भएको छ, भिडियो पनि हेर्नुभयो होला, इन्टरभ्यू पनि आएको छ।
उहाँहरू भनेको तेस्रो पक्ष रह्यो होइन। पहिलो पक्ष र दोस्रो पक्ष भनेको चाहिँ पक्ष विपक्ष भन्छ नि होइन, पीडित र पीडक भनिएका दुई पक्ष हुन्छ। उहाँहरूले बोलिरहेका कुराहरू खासै अर्थ राख्दैन होइन। अब अर्थ राख्ने पीडितको व्यक्तित्व भनौँ न एउटा बयानलाई र होइन, र पीडकले राखेको बयान, दुई पक्षको बयानलाई चाहिँ खास नजरअन्दाज गरिन्छ जहाँसम्म मलाई लाग्छ न्यायालयमा चाहिँ। तेस्रो व्यक्तिहरूको कुराहरूले केही पर्सेन्ट मतलब यसो भएको थियो हो कि भनेर ती कुराहरूलाई अलिकति सहजताको लागि चाहिँ बयान लिन्छन्, त त्यति धेरै त्यसले माइने राख्दैन होइन।
जस्तो होइन, उहाँको त आएको छ नि त, पीडित भनेकी गायिकालाई धम्क्याएको होइन, उहाँको रेखी गर्न लगाएको, दबाब दिएको होइन, त्यो खालको बयानले चाहिँ के अर्थ राख्छ कानुनको भाषामा?
यस्तो केस हामीले यस्तो हामीलाई ले चाहिँ हामीले जब चाहिँ केस चाहिँ न्यायालयमा अथवा के त कानुनको उसमा बाँधियो होइन, त्यस पछाडि न आम नेपाली जनता अनि हामीले आफै स्वयं आफैले पनि जानकारी प्राप्त गऱ्यौँ, मतलब कि त हामीले जानकारी भयो होइन। त्योभन्दा अगाडिको घटना उहाँहरू कहाँ जान्थ्यो, के खान्थ्यो, कसरी हिँड्थ्यो, कुन तरिकाले चाहिँ आफूलाई सार्वजनिक गर्थ्यो अथवा कुन तरिकाले चाहिँ आफूलाई प्रस्तुत गर्थ्यो, गराउँथ्यो भन्ने कुराहरू त उहाँहरू स्वयं आफैलाई थाहा छ नि होइन र। र हिजोका दिनमा चाहिँ धम्क्याउने अथवा के त धम्काइको सुनवाई गर्ने, सुन्ने सुनाउने यी हात कुराहरूको बारेमा मैले चाहिँ किन बोल्न चाहेन भन्दाखेरि त्यो कुरा, त्यो वास्तविकता मेरो नजरको अगाडि थिएन, मेरो बुझाइको अगाडि थिएन। मेरो बुझाइभन्दा, मेरो चाहिँ बुझ्न सक्ने क्षमताभन्दा होइन, मेरो चाहिँ नजरअन्दाजभन्दा बाहिर नै थियो। त्यो कारणले मैले हिजोका ती कुराहरूलाई चाहिँ लिन चाहिनँ। जुन कुरा तपाईँलाई भर्खरै दुर्गेशजीको कुरा गर्नुभयो, उहाँले चाहिँ ठिक छ, यदि कसैबाट गलत भएको छ भने एउटा न्यायालयमा गएर चाहिँ आफूलाई चाहिँ न्यायको चाहिँ होइन अनुरोध गर्न माग्ने, मतलब के त न्याय माग्ने, न्यायालयमा समक्ष जाने भने त्यो ठिक छ। त्यो एक हिसाबले कुनै पनि पीडितहरूले न्याय माग्ने भनेको त न्यायालयमा गएर त हामीले न्याय दिन सक्दैनौँ, व्यक्तिगत हामी व्यक्ति होइन, व्यक्ति विशेषबाट न्याय हुन्छ त हुँदैन नि त। तर मैले चाहिँ के भन्नु खोजेको थिएँ भन्दाखेरि यदि साथी हो भने साथीको लागि ठिक छ, उहाँबाट पीडित भएका गायिका हुनुहुन्छ भने उहाँले न्याय माग्नु स्वाभाविक कुराहरू होइन, उहाँ कहाँ कुन चाहिँ निकायमा जानुहुन्छ त्यो उहाँ जानु सक्नुहुन्छ। तर चाहिँ अनावश्यक ढङ्गले यसलाई यसो गर्नुपर्छ, यसलाई यो गर्नुपर्छ, यसलाई यो गर्नुपर्छ।